को यो बलिदानले गर्दा नै देशमा अब चाहिँ केही हुन्छ कि भन्ने आशा पलाएको छ। जुन नेता र सरकार मन्त्री आए पनि हाम्रो देशमा केही भएको थिएन। अब चाहिँ बाउलाई हटाएर आमा आउनुभएको छ। आफ्नो सन्तानलाई जस्तो माया गरी देशलाई नयाँ गरी फेरि पनि जन्माउनु हुनेछ भन्ने विश्वास गरेको छु।
Hello everyone, good morning and welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकठाक छौँ। अनि आज चाहिँ 1 गते हामी चाहिँ बैठकमा हिँडेको देख्न सक्नुहुन्छ। यसरी पानी परेको छ। आजको वातावरण चाहिँ नराम्रो गरेको छ। अनि 1 गते पनि विश्वकर्मा पूजा आज रहेको छ। अनि यसरी पानी परेको छ, दिनहरू पनि नराम्रो गरेको छ। आजको दिन चाहिँ त्यति राम्रो छैन। अनि देख्न सक्नुहुन्छ पारी पारी कुहिरो लगाएको अनि सिमसिम पानी खरहरू देख्न सक्नुहुन्छ, पुरै पाकिसक्यो। ल त म चाहिँ आइसकेको छु। अनि देख्न सक्नुहुन्छ सबै जम्मा भइसक्नु भएको छ। अनि आज चाहिँ 1 गते हामी चाहिँ आमा समूहको बैठक बसिन्छ कि, अनि सबैजना भेला भइसकेका छौँ। हाँसो मजाक हुँदैछ। अनि माइजूले कान कोट्याउँदै हुनुहुन्छ। अनि यता चाहिँ पैसा बाँडफाँड हुँदैछ, उठाउँदै हुनुहुन्छ। हामी चाहिँ लगानी गरेको पैसाहरू चाहिँ। अनि के के गर्ने छौँ त सो भिडियो हेर्नुभयो भने थाहा पाउनुहुनेछ। अब चाहिँ परिचय कार्यक्रम हुनेछ।
संघको तर्फबाट त्यहाँ पहिले नाम त
अका हुन्छ हुन्छ।
नमस्ते
नमस्ते।
के भन्नु
के र त?
के भन्ने हो र, केही भन्दिनँ। आज धेरै पछि परिचय कार्यक्रम भइरहेको छ र आज अलिअलि भनौँ, पछि भनौँला।
नमस्ते हो के?
केही भन्न अन्त उताको सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्ते।
नमस्ते।
विशेष गरेर यो आउँदै गरेको विजयादशमी तथा विश्वकर्मा दीपावलीको हार्दिक शुभकामना दिन चाहन्छु।
अहिले भन्नुहोस् न भर्खर।
र हाम्रो देशको अवस्था जस्तोसुकै भए पनि, एकदम दुखी भए तापनि हाम्रो यो के अरे पानी परेको अवस्था भए पनि आज सम्पूर्ण दिदीबहिनीहरू उपस्थित हुनुभयो, एकदम खुसी लागेको छ। यसै गरी हामी अगाडि बढ्दै जाउँ, यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हामीलाई त नाम भन्न डर लाग्छ। नमस्ते ज्या, यति हो?
2082 सालको समूहमा उपस्थित दिदीबहिनी आमा समूहहरूलाई मेरो विश्वनाथ नेपालीको तर्फबाट नमस्कार।
ढोकदिया नमस्ते।
आज परिचय कार्यक्रम धेरै पछि भयो नि, आफ्नो कार्यक्रमको एउटा समूहको नियम पालना गर्न पाउँदा मनदेखि नै एकदमै खुसी लागेको छ। सधैँभरि यसै गरी जम्मा भएर जानी नजानी आफ्नो दुई चार शब्दहरू भन्न राख्न पाऊँ, अब सबैको मन एउटै बनाएर हिँड्न पाऊँ, यही मेरो अनुरोध छ। हाम्रा साना साना बालबालिका, साना साना सन्तानहरूको आज देशमा जे जस्तो घटना घटिरहे पनि हामी पनि त्यत्तिकै छौँ। हाम्रा छोराछोरीलाई गुमाउनु पर्दाको पीडा, उनीहरू गुमिरहँदाको पीडा एउटै नै हो। त्यही भएर यस समूह मार्फत नै म पनि यो कार्यक्रम सञ्चालन गरिसकेपछि एकछिन शोक मनाउनको लागि सम्पूर्ण दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। भन्दै मेरो दुई चार शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। यति राम्रो शब्द उहाँले चाहिँ है, देशको पनि यो हालत देख्दाखेरि हामीलाई पनि नरमाइलो त लागेको छ है। आज चाहिँ विशेष गरी 1 गते आज चाहिँ विश्वकर्मा पूजा र मरेका शहीदहरूको, देशको शहीदहरूको चाहिँ शोक मनाउने कार्यक्रम है आज रहेको छ र विश्वभर। र आज हामी पनि शोक मनाउने गर्नेछौँ ल सबैजना। र माइजू चाहिँ उठेर आफ्नो परिचय कार्यक्रम दिनुहोला निरन्तर। लाज किन बाबा? नाम भन्नु के? ल ल भन्नु।
नमस्कार सबै दिदीबहिनीहरूलाई 2082 साल असोज 1 गते मेरो तर्फबाट सबै दिदीबहिनीलाई नमस्कार छ। र 2082 साल विजय दशमी दसैँ हुने शुभकामना छ र आउँदै गरेको दसैँ र देशभरि सबै अबलाहरू भए पनि जे जस्तो भए पनि दसैँ राम्रोसँग मनाउनु होला र सबैजनालाई धन्यवाद भयो।
नमस्ते। नमस्ते।
धेरै भएको थियो परिचय नगरेको र आज परिचय गर्न एकदमै डर लागेको कि अटास लागेको हो कि त्यस्तो भएको छ है। यो परिचय कार्यक्रम चाहिँ निरन्तर दिन पाइयोस् र मेरो खै यही
सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ है आफ्नो ठाउँदेखि उठेर आफ्नो तर्कहरू राख्नुभयो र है आज चाहिँ विशेष गरी असौज महिनाको 1 गते होइन, अब विजया दशमी चाहिँ आउँदैछ र सम्पूर्णलाई देशको परिस्थिति हेर्दाखेरि जे जस्तो दुःखद
दसैँको शुभकामना त दिनै बिर्सेछु। कार्यक्रम सञ्चालन गर्नेलाई त्यस्तो आनो रहेछ त अन्त भनिहुन्थ्यो फटाफट कार्यक्रम गर्ने सञ्चालिकालाई
भए तापनि है आज चाहिँ हामीले त्यो सबै बिर्सेर अब आफ्नो बालबच्चाहरू बितेको कति शोकमा हुनुहुन्छ,
धन्यवाद भन्ने पऱ्यो खै बहिनीलाई अनि धन्यवाद दिने।
कति शोकमा हुनुहुन्छ, कति पीडामा हुनुहुन्छ, कति हर्षित हुनुहुन्छ है। जे जस्तो भए पनि आफ्नो ठाउँमा बसेर आफूले दसैँ मनाउनु होला र सबैजनालाई विजया दशमीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण दिदीबहिनीहरूलाई है त। ल र परिचय कार्यक्रम चाहिँ निरन्तर फेरि पनि जोड्नेछौँ आगामी महिनाहरूमा र आजलाई यति नै मेरो तर्फदेखि सम्पूर्णलाई फेरि पनि नमस्ते।
ल साथीहरू, हामी चाहिँ कार्यक्रम सकेर बाटोमा हिँड्दैछु अनि देख्न सक्नुहुन्छ पानी आएको छ, हामीतिर हल्का हल्का छाता र प्लास्टिक हेरेर हिँड्दै हुनुहुन्छ।
म चाहिँ बिदा भएँ है त गरिनी।
हामी पनि माइजू र आँटी आउँदैछौँ। अनि बाटोमा यति राम्रो फुल देखेँ अनि क्याप्चर गर्न मन लाग्यो। अनि देख्न सक्नुहुन्छ यस्तो झरी गरेको छ आज हाम्रो गाउँतिर चाहिँ। हजुरहरूको ठाउँतिर के कस्तो छ? अनि माइजूको बाटो चाहिँ मैले दही लिएर आएको छ, अब गएर दही भात खानुपर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ छोरी पनि आएकी छिन्, छोरीलाई पनि देखाएँ। अनि
र साथीहरू हामी चाहिँ घरमा आएर अहिले बसेको अनि बाहिर देख्न सक्नुहुन्छ पानी परेको छ अनि सुन्न सक्नुहुन्छ कराएको पनि छ। ल सुत्नु त। अनि म चाहिँ छोरी म गएको हो नि त सानो छोरी, अनि एकदम धेरै जाडो भएको छ कि हामी चाहिँ रुझेर आएको। अनि यो देशको हालत र परिस्थिति समय अनुसार हेर्ने हो भने एकदम धेरै दुःख लाग्दो छ, किनकि है अहिले देशको लागि जति पनि शहीद हुनुभयो शहीद परिवारहरूलाई चाहिँ सहन सक्ने क्षमता चाहिँ प्रदान गर्नुभएको होस् ईश्वरले, मेरो कामना। र देशको लागि जति पनि शहीद हुनुभयो जेनजी युवाहरू, उहाँहरूको पनि आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् र उहाँहरूको यो बलिदानले गर्दा नै देशमा अब चाहिँ केही हुन्छ कि भन्ने आशा पलाएको छ। जुन नेता र सरकार मन्त्री आए पनि हाम्रो देशमा केही भएको थिएन। अब चाहिँ बाउला हटाएर आमा आउनुभएको छ, आफ्नो सन्तानलाई जस्तो माया गरी देशलाई नयाँ गरी फेरि पनि जन्माउनु हुनेछ भन्ने विश्वास गरेको छु। एकदम धेरै दुःख लाग्छ, अब हामीले गर्न त केही सकिँदैन, तर गुनासो चाहिँ पोख्न सक्छौँ। आफ्नो देशको माया हर कोहीलाई हुन्छ, मलाई पनि छ होइन, एकदम धेरै। अनि आज चाहिँ विश्वकर्मा पूजा र आज परमेश्वरको महिमा थियो र हामी पनि जाने भनेको थियौँ, तर गाडी नचलेको कारण जान सकेनौँ। र साथीहरू जो जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ कहीँ हुनुहुन्छ, एकदम स्वस्थ अनि व्यस्त रहनुहोला, सचेत। र एकदम देशको यो परिस्थिति, यो हालत, देशको यो हालत देख्दाखेरि एकदमै धेरै मन रुन्छ। र देशको आमा बनेर, एउटा सबै गरिबी जनताहरूको आमा बनेर आशिका दिदीले चाहिँ एकदम भूमिका निभाउनु भएको छ। आफ्नो सन्तानप्रति गर्नु मायाहरू चाहिँ दिइराख्नु भएको छ। दिदीलाई चाहिँ मनैदेखि धन्यवाद। र मलाई चाहिँ एकदम धेरै पछिल्लो समयमा दिदीको काम देखेर म आफै नै एकदम खुसी र हर्षित छु। र जे जस्तो भए पनि साथीहरू सबै आफ्नो ठाउँमा चाहिँ एकदम खुसी भएर बस्नुहोला, सचेत रहनुहोला। भिडियो चाहिँ।